Hello everyone, welcome to another new video. अब आजको यो भिडियोमा चाहिँ मैले 15वटा क्वेसन्स ब्रिटिस आर्मीको लागि 15वटा क्वेसन्सहरू सल्भ गरेको छु। भिडियोलाई पुरा समय हेरेर साथ दिनु होला। A point start at x y after moving right 30 and down 20, it becomes 70 and 10. Find the original coordinates. हामीले अरू बेला के गरिरहेको थियौँ भन्दाखेरि यहाँनिर ओरिजिनल कोअर्डिनेट्स दिएको हुन्थ्यो र यति यतिमा चाहिँ माथि र तल अथवा लेफ्ट राइट अथवा माथि तल जाँदाखेरि कस्तो हुन्छ त्यो नम्बर निकाल्नु पर्थ्यो, त्यो कोअर्डिनेट्स निकाल्नु पर्थ्यो भने यसमा चाहिँ जस्ट त्यो ओरिजिनल नम्बर चाहिँ कति हो भनेर निकाल्नु पर्ने छ। त्यही भएर यहाँ ओरिजिनल नम्बर यहाँ एक्स दिएको छ। एक्समा त्यो कता गएको छ? एक्स चाहिँ राइटपट्टि गएको छ। राइट भनेपछि त्यहाँ हामीले एड गर्नु पर्यो 30। अब यो गर्दाखेरि के हुन्छ अरे, त्यो एक्स यो कोअर्डिनेट चाहिँ के भयो, यो एक्स भन्ने कोअर्डिनेट चाहिँ केमा चेन्ज भएको छ, 70मा। भनेपछि राइटपट्टि जाँदाखेरि प्लस भएर यस्तो आउने भयो। अब एक्सको भ्यालु यहाँ सल्भ गर्दाखेरि हाम्रो 70 माइनस 30 गर्ने बित्तिकै एक्स कति आयो हाम्रो, एक्स भनेको आयो 40। अब त्यसै गरी वाइको लागि जाउँ। वाइ कोअर्डिनेटको लागि the original number is y. अब वाइमा के भएको छ, 20 टु डाउन, डाउन गएको छ भने डाउन भनेपछि त्यो कोअर्डिनेटमा हामी सब्ट्र्याक्ट गर्छौँ 20 इक्वल्स टु त्यसको रिजल्ट के भएको छ, 10 भएको छ। 10 subtract 10 equals to 10। अब यहाँ y equals to 10 plus के हुने भयो, 20, हामीले एड गर्नु बित्तिकै यो 30 भयो। भनेपछि एन्सर चाहिँ हाम्रो के हो भने त्यो पोइन्ट चाहिँ 40। The original number is or original coordinates is 40 and 30. Just coin 4 times, what is the probability of getting head at least once? Give your answer as percentage and round off to decimal place भनेको छ। क्वेसनले के भनिरहेछ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो चाहिँ हेड एटलिस्ट वान्स भनेको छ है। त्यो पनि कति टाइम्स गर्दा, 4 टाइम्स चाहिँ टस गर्दाखेरि, 4 टाइम टस गर्दाखेरि। यो केसमा चाहिँ के गर्ने भन्दाखेरि हेड नपर्ने प्रोबेबिलिटी सुरुमा निकाल्नुपर्छ क्या हामीले। अब हेड नपर्ने भनेपछि कोइनको केसमा के हुन्छ, कोइनको केसमा हेड अथवा टेल पर्ने हो भने चाहिँ हेड नपर्ने प्रोबेबिलिटी कति हुन्छ, 1/2 हुन्छ है। तर 4 टाइम्स भनौँ भने हामीले डाइरेक्ट यसलाई यसको पावर 4 भनेर पनि निकाल्न सकिन्छ त्यसलाई है। नत्र भने 1/2 into 1/2 into 1/2 into 4 times गर्दा पनि भइगयो। अब यसको के हुने भयो, पावर 1को त 1 हुन्छ, यो भनेको कति हुन्छ हाम्रो 16 हुन जान्छ हो। अब हामीले निकाल्नु पर्ने चाहिँ एटलिस्ट वान्स। अब एटलिस्ट वान्स भने चाहिँ यसको अब के गर्नु पर्यो भने चाहिँ हामीले ल probability of head at least once हो नि त होइन। अब एटलिस्ट वान्स भनेको केसमा चाहिँ हामीले यो वानसँग सब्ट्र्याक्ट गरिदिने। अब यसको प्रोबेबिलिटी, यो हेड नपर्ने प्रोबेबिलिटी ल 1/16 छ। यसको सिम्प्लिफाई गर्दाखेरि हाम्रो 15 का मुनि 16 भनेर आयो। यो मल्टिप्लाई गर्ने हो, 16 मा 16 गरेर आयो। अब फेरि हामीले यसमा पर्सेन्टेजमा यो चाहिँ प्रोबेबिलिटी के हो, एटलिस्ट एकचोटि चाहिँ हाम्रो हेड पर्ने प्रोबेबिलिटी हो। यसलाई 100मा, यसलाई चाहिँ पर्सेन्टेजमा चेन्ज गर्दा 100ले मल्टिप्लाई गर्ने हो। यसरी गरिदिउँ, 4 4 जा 16, 4को 25 टाइम्स जान्छ। अब के हो, यहाँ तल 4 छ भनेपछि जाँदैन। अब 15 र हामीले चाहिँ 25 मल्टिप्लाई गर्नु पऱ्यो। 5 5 जा 25, 2 भनेपछि 5 1 जा 5, 5 5 जा 5 5 जा 25, 5 5 जा 25, ल यसो भन्छ 5 5 5 5 जा 25, 2 is carry over, 5 1 जा 5 भनेपछि 7, one more time, 5 5 2 जा 10, 2 1 जा 2, 10 क्यारी ओभर गर्दाखेरि 3 भयो। यहाँ हाम्रो कति भयो, 5 7 यति भनेर आयो। अब यसलाई केले डिभाइड गर्नुपर्नेछ, 4ले गर्नुपर्नेछ। ल 4ले डिभाइड गरिदिउँ, हाम्रो के हुन्छ यहाँ 4ले 4 9 जा 36 आयो 1, तल जाँदै 15, 4 3 जा 12 रह्यो 3, यहाँनिर डेसिमल भनेपछि 4 7 जा रह्यो 2 भनेपछि 4 5 जा 5 टाइम्स गएछ। ल 4 5 जा 20मा जान्छ। यसमा त हाम्रो अब राउन्ड अफ गर भनेपछि 2 डेसिमल प्लेसेस आइगयो। यतिको छोडेको भनेपछि हाम्रो एन्सर चाहिँ के हुने भयो, 93.75% भनेर हामीले यति एन्सर लेख्न सकिन्छ। A family reduced their clothing budget from 8% to 5% of 40,000 income. Find how much money they save. Saving amount निकाल्नु पर्नेछ, सेभिङ मनी निकाल्नु पर्नेछ। हामीले फ्यामिलीले के गर्दैछ, पहिला चाहिँ उनीहरूले 8% अब यहाँ फ्यामिली रिड्युस क्लोथिङ बजेट भनेको छ, उनीहरू 8% पहिला खर्च गर्दैछ क्लोथमा भने अब अहिले चाहिँ त्यसलाई घटाएर उनीहरूले 5% मात्रै गर्दो रहेछ।
भनेपछि पहिलेको तुलनामा पहिला 8% गर्थ्यो, अहिले 5% मात्रै गर्छ। भनेपछि पहिलेको तुलनामा अहिले उनीहरूले कति पर्सेन्ट, कति रुपियाँ चाहिँ उनीहरूले पैसा सेभ गर्यो त्यो निकाल्नु पर्ने छ हामीले, होइन? पहिलाभन्दा उनीहरूले कति गर्यो भन्नेको लागि हामीले यसमा चाहिँ डाइरेक्ट यहाँ पर्सेन्टेज दिएकोले गर्दा यिनीहरूको पर्सेन्टको डिफ्रेन्स निकाल्दा पनि भइहाल्छ। अब हिजो आज उनीहरूले कति रुपियाँ खर्च गर्दो रहेछ त भन्दाखेरि यहाँनिर पहिला 8% गर्थ्यो, अब अहिले 5% मात्रै भनेपछि कति मात्रै गर्नु थालेछ, 3% भनेर निकाल्न सकिन्छ हो। यिनीहरूको डिफ्रेन्स आयो 3% भनेको यति बच्यो नि त, होइन? 8% गरेको ठाउँमा 5% मात्रै गर्नु थालेको छ भनेपछि 3% चाहिँ सेभ भयो। अब हामीले निकाल्नु पर्ने एमाउन्ट पनि सेभिङ मनी नै हो, त्यही भएर हामीले 3% अफ 40,000 गर्नु पर्यो। ल सेभिङ एमाउन्ट, ल सेभिङ अमाउन्ट यो नलेख्दा पनि हुन्छ, मैले त्यतिकै लेखिरहेको, भाइहरूले नलेख्ने त क्याममा गएर चाहिँ। ल 3%, ल 3% अफ यो पनि लेख्नु पर्दैन है खासमा चाहिँ, मैले त्यतिकै बुझाउनुको लागि मात्रै गरेको। ल 3 का मुनि यस्तो गरिदिने, अफ भनेको मल्टिप्लाई, हेर्नुहोस् त लु दुईवटा जिरो काटिदियो। अब के भयो त यहाँ 12 भनेपछि कति चाहिँ उनीहरूले सेभ गरेछ, 1200 चाहिँ सेभ गरेको रहेछ। ल A photo frame measures 15 centimeter by 10 centimeter. If 1 inch equals to 2.5 centimeter, convert dimension into inches and find the perimeter in inch भनेर भन्नु। पेरिमिटर निकाल्नु पर्ने छ। अब के को पेरिमिटर भन्दाखेरि चाहिँ फोटोको फ्रेमको रहेछ। फोटोको फ्रेम भन्ने बित्तिकै एउटा कुरा याद गरौँ, के भन्दाखेरि यसको ब्रेथ लेन्थ रहेछ 15 सेन्टिमिटर भने ब्रेथ रहेछ 10 सेन्टिमिटर। फोटोको फ्रेम कस्तो हुन्छ? फोटोको फ्रेम यस्तो हुन्छ हो। यस्तो भनेपछि यसको यो चाहिँ रेक्टेङ्गुलर हुन्छ भनेर मैले भन्नु मात्रै खोजेको, यस्तो यसरी हुन्छ हो नि त है। त्यसैले गर्दाखेरि अब यहाँ हामीले यो पेरिमिटर निकाल्दाखेरि चाहिँ रेक्टेङ्गलको फर्ममा निकाल्नु पर्ने भयो। नेक्स्ट चाहिँ हामीले यसको यो युनिट्सलाई कन्भर्ट गर्दाखेरि चाहिँ के गरौँ भन्दाखेरि सुरुमा सेन्टिमिटरलाई इन्चमा र यो सेन्टिमिटर इन्चमा लगेर गर्दा पनि हुन्छ, तर यति यो गर्दाखेरि हामीले दुईचोटि युनिट्सलाई चाहिँ दुईचोटि चेन्ज गर्नुपर्ने हुन्छ। बरु त्यस पछाडि चाहिँ हामी के गरौँ भन्दाखेरि सुरुमा सेन्टिमिटरमा हामीले पेरिमिटर निकालिदिउँ, त्यसपछि चाहिँ त्यो सेन्टिमिटरलाई चाहिँ इन्चमा कन्भर्ट गरिदिउँ। ल त्यसो गरौँ। ल अब हेरौँ, ल पेरिमिटर कसरी निस्किन्छ? 2L plus B होइन, 2L plus B. अब यहाँनिर 2L भनेको के छ यसको 15, ब्रेथ भनेको 10, 2 इन्टु 25 भयो। यो कति हुन्छ भन्दाखेरि 50 हुने रहेछ, भनेपछि 50 सेन्टिमिटर रहेछ है। अब यहाँ के भनेको छ, 2.5 सेन्टिमिटर बराबर चाहिँ कति अरे 1 इन्च हुन्छ अरे हो। अब भनेपछि 1 सेन्टिमिटर इक्वल्स टु कति हुन्छ त 1 बाई यति हुने भयो हो। अब यो सेन्टिमिटर चाहिँ कति हुन्छ त ल 25, यो 1 सेन्टिमिटर इक्वल्स टु यति हुन्छ भनेपछि 50 सेन्टिमिटर इक्वल्स टु चाहिँ कति इन्च हुन्छ त? अब यो 1 बाई यस्तो गरेर 50ले यसो गर्ने हो हामीले होइन, मल्टिप्लाई त गर्ने हो, थाहा छँदैछ यो कुराहरू। अब यो गरौँ मल्टिप्लाई। अब यहाँनिर चाहिँ हाम्रो डेसिमल नम्बर भएकोले डेसिमललाई चाहिँ होल नम्बर बनाउने, होल नम्बर बनाउँदाखेरि तल र माथि 10ले मल्टिप्लाई गर्नु पऱ्यो। 10ले गर्दाखेरि योलाई 10ले गर्दाखेरि यो 500 हुन्छ। यो कुराहरू बुझिन्छ, बुझ्ने भइसकेको छ। त्यसपछि अब यसलाई 25 बनाउन सकियो। अब काटिदिँदा के हुन्छ, 5 5 छ 5 10 छ होइन। अब त्यसपछि यो फेरि 5 2 छ भनेपछि 20, भनेपछि हाम्रो एन्सर के हुन्छ 20 इन्चेस भनेर आयो। यसरी एन्सर यति रहेछ। ल अब यो खालको क्वेसन्सहरू, यो चाहिँ कोरिलेसनसँग रिलेटेड क्वेसन छ। क्वेसन लामो हुन्छ तर गर्नको लागि यो चाहिँ एकदम छोटो हुन्छ। क्वेसन चाहिँ लामो तर गर्नको लागि छोटो हुन्छ। एक दुईवटा ट्रिक्स मात्रै हेर्नुपर्ने हुन्छ यहाँनिर। ल अब हेर्नु, Sita runs a small cafe. The scatter plot represent the relationship between average daily temperature and the total daily sales over a period of 4 weeks. On 5th September, the temperature was 22 degree and sales were 28,500. Plot this information on the scatter diagram भनेर प्लट गरेर यो एक्सलाई देखाउनु पर्नेछ। यहाँ केही पनि अरू कुरो नहेरिदिने, यस्तो कुरोमा नझुकिने भाइहरूले के गर्नु पर्यो भन्दाखेरि यो यति प्लट चाहिँ देखा भनेको यहाँ the temperature was 22 degree Celsius अनि 20, अनि त्यसपछि चाहिँ सेल्स चाहिँ फेरि 28,500 यहाँनिर कहाँ छ त्यो चाहिँ यसमा एक्स भरेर यो ग्राफमा देखा भनेकोले गर्दाखेरि यस्तो एक्स देखाउनु पर्ने हुन्छ यहाँनिर। अब त्यो कहाँनिर चाहिँ हेर्ने, ल सुरुमा यहाँ टेम्परेचरमा जाउँ, टेम्परेचर 22 भनेको छ, 22 यहाँनिर छ। अनि त्यसपछि अलग्गै यहाँ चाहिँ हामीले क्रसै गर्नुपर्ने हुन्छ। यहाँ क्रस देखा भन्छ नि त, यसरी क्रस देखा भनेको छ, कतिमा देखा भनेको छ 22, ए ट्वेन्टी सरी 28.5 भनेपछि यहाँ चाहिँ मेरो एकुरेट हुँदैन। मैले यसरी लाइन कोरेको छु नि, त्यहाँ चाहिँ लाइनै भएको आउँछ यस्तो आयो भने, अथवा हामीले अन्दाज गर्नु पऱ्यो भने 28.5 भनेपछि झन्डै अलिकति यहाँनिर हुँदो रहेछ यसको। ल यसरी देखाउनु पर्ने हुन्छ। यति देखाउनु बित्तिकै 1 मार्क्स पायो।
अब योसँग अर्को क्वेसन इन्क्लुड भएको हुन्छ, त्यो क्वेसन कस्तो हुन्छ हेरौँ ल। यहाँ 6 नम्बर कस्तो छ, based on the overall pattern of the scatter plot in question number 5। Question number 5 यो भयो, यो प्याटर्न हेर्नुपर्ने। Identify the types of correlation shown, circle your answer, circle गर्नुपर्ने छ यहाँनिर हेर्ने। अब यो प्याटर्न हेर्ने त कस्तो छ, प्याटर्न हेर्दाखेरि हाम्रो यसरी माथि गइरहेछ नि त, यसरी होइन, एकचोटि यसरी माथि गएको छ भने यो चाहिँ हाम्रो पोजिटिभ हुन जान्छ। यसरी स्क्याटर मात्रै हेऱ्यो भने यो पोजिटिभ देखिरहेछ हामीले होइन, त्यही भएर हामीले कहाँ लगाउनु पर्यो यसको सर्कल चाहिँ यहाँनिर लगाइदिने यसरी। ओके, क्वेसन नम्बर 7 लाई हेरौँ ल। Perimeter of given figure is 76 centimeter. Find question number 7 लाई हेरौँ। Find the question number 7 लाई हेरौँ। Perimeter of given figure is 76 centimeter. Then find the values of A. Use 3.14 भन्न भनेको छ। यहाँ पाइको भ्यालु चाहिँ फेरि यति यही युज गर्नुपर्ने हुन्छ, 22/7 युज गर्नु भएन। पेरिमिटर चाहिँ के हो? पेरिमिटर भनेको चाहिँ यो पोइन्टदेखिको हामीले यसरी गऱ्यौँ भने यो पोइन्टदेखिको यो पोइन्टसम्मको समलाई चाहिँ पेरिमिटर भन्छ है। अब त्यसमा चाहिँ यो कति छ अरे, 76 सेन्टिमिटर छ अरे। जति बेला यो चाहिँ फेरि यहाँ दुईवटा फिगर छ, यो तलको बटन फिगर चाहिँ हाम्रो रेक्ट्याङ्गल छ, माथिको चाहिँ सेमी सर्कल छ। सेमी सर्कलको पेरिमिटर निकाल्यौँ भने हाम्रो फर्मुला के हुन जान्छ भन्दाखेरि पाई आर प्लस 2r भनेर हुन्छ है। त्यो भनेको चाहिँ यो भाग पाई आर माथिको तलको यो यसरी आउँछ है, 2r भनेर यसरी आइदिन्छ। अब हामीले चाहिँ यो चाहिँ इन्क्लुड गर्नु पर्दैन, सो that यसको साटो चाहिँ हामीले यो नलगाइकन डाइरेक्ट यो 14 लगाइदिँदा हुन्छ, तलको बटनको पार्ट चाहिँ लगाइदिँदा हुन्छ। अब यसलाई हामी डाइरेक्ट क्यालकुलेट कसरी गरौँ भन्दाखेरि यो र यो बराबर भइहाल्छ, ए भनेपछि त्यो जोड्दाखेरि ए प्लस ए प्लस होइन, यो जोडिदिउँ ल 14 प्लस यसको पार्ट्स। अब अथवा 2r भनेको त 14 नै हुन्छ नि त होइन, 2 इन्टु आरको भ्यालु 7 छ, यो भनेको 14 नै हुन जान्छ। यो 14 अलरेडी एड गरेको छौँ भने त्यसलाई एड नगरिदिउँ, अब यो मात्रै गरौँ। त्यो भनेको हामीले यो इन्क्लुड गर्दैछौँ है हामीले। अब यहाँनिर हाम्रो पाई आर इक्वल्स टु के हुने भयो 76। यो भनेको सबै यसको पेरिमिटर हो, पेरिमिटर 76 छ। अब ए 2a भइहाल्यो, 14लाई जस्ता तस्तै राखिदिउँ मैले, अथवा उता लाएर सब्ट्र्याक्ट गर्दा पनि हुन्थ्यो हामीले है, अहिले गरिनँ ल छोडिदिउँ ल। कति भयो यो भनेको 3.14 इन्टु are भनेको 776 ORR ORR। ल यसलाई यसो गरौँ, यो र यो मल्टिप्लाई गर्दाखेरि 80 28 7 1 7 1 9 21 इक्वल्स टु 76 पोइन्ट। यो गर्दाखेरि यो घटाउँदा कस्तो हुने होला, यो घटाइदिउँ त सजिलो हुन्छ हामीलाई। 2a equals to यो घटाउँदा कति भयो 2 हो, यो घटाउँदाखेरि 6 माइनस, अब यसलाई उता लगिदिउँ, यसलाई 2198लाई यता लगिदिउँ, ORR 2a equals to हामीले यो सब्ट्र्याक्ट गर्दाखेरि कति हुने हो, यहाँ 0 भनेपछि 2 भयो, यहाँ 9 भयो, यो पोइन्ट भयो 0 हुने रहेछ, यो हुने रहेछ 5 भनेपछि सरी यहाँ 6 छ भनेपछि 4 भयो, ORR। अब ए को मात्रै भ्यालु निकाल्न त 40.02लाई चाहिँ 2ले डिभाइड गर्नु पर्यो, there 4 ए भनेको कति आउने रहेछ 2 पोइन्ट हो 20.01 आउने रहेछ। ल 01 भनेपछि कति रहेछ ए को भ्यालु चाहिँ 20.01 सेन्टिमिटर रहेछ ए को value. Question number 8, the container holds 1.5 kg of flour. It is used in 4 days. अब डे 1 मा यति युज गरेको छ हो, डे 2 मा यति गरेको छ, डे 3 मा, डे 4 मा यति युज गरेको रहेछ। लास्टमा के भन्यो, find the remaining flour in grams. बाँकी रहेको चाहिँ रिमेनिङलाई चाहिँ हामीले चाहिँ ग्राममा निकाल्नु पर्छ। सो that के गरौँ भन्दा सुरुमा यो डे 1लाई ग्राममा युज गरेको छ त्यसलाई सबैलाई हामीले ग्राममा चेन्ज गरौँ न है। भनेपछि डे 2लाई चाहिँ के छ, डे 2को 0.35 यो केजीमा छ, यसलाई ग्राममा लान के गर्ने हामीले 1000ले मल्टिप्लाई गर्ने हो। यसरी 1000ले मल्टिप्लाई गर्ने बित्तिकै यहाँ दुईवटा डेसिमल डिजिट छ, दुईवटा डेसिमल डिजिट यसलाई होल नम्बर बनाइहाल्यो होइन, यतापट्टि लगिहाल्यो, डेसिमलदेखि उता पोइन्टदेखि उता लगिहाल्यो, भनेपछि बाँकी रह्यो 35 हो। अर्को कहाँ छ, केजी यहाँ छ, 4 डेजमा रहेछ, कति छ 0.42 इन्टु यसलाई पनि 1000ले गरिदिनु पऱ्यो, 1000ले गर्दा दुईवटाले बनाइहाल्यो, 42 एउटा 0 चाहिँ रह्यो। अब यो डे 3मा के छ, डे 3मा चाहिँ हाम्रो 0 8 1 यति रहेछ, 7 5 पनि रहेछ। त्यसपछि डे 1मा के छ 5 7 2 यति ग्राम रहेछ। ल जोडिदिउँ सबै, कति युज भएको त्यहाँबाट थाहा पाइन्छ नि होइन, कति युज भएको अथवा कति बेचेको के भएको। ल के भयो 5 7 पोइन्ट, यो भनेको 5 भइगयो, 5 र यो 7, योसँग कति भयो हाम्रो 7 8 15, 22 को 2 क्यारी ओभर 1, ए क्यारी ओभर 2 भनेपछि 7 8 9 10, त्यो अघिको 2 थप्दाखेरि 12 भनेपछि यति चाहिँ युज भएछ हो। यति युज भएछ अथवा यति चाहिँ युज भयो भने चाहिँ बाँकी रहेको कति हो? अब यहाँ जम्मा चाहिँ कति केजी छ? 1.5 केजी छ। यसलाई पनि ग्राममा चेन्ज गरिदिउँ। ग्राममा चेन्ज गरेर 1000ले मल्टिप्लाई गर्दा के हो यसको? यो चाहिँ हुने रहेछ 1500 हुने रहेछ। अब यो सब्ट्र्याक्ट गर्नुपर्ने छ हामीले 5 2 2 1 गरिदिउँ 0.75। यहाँ यसो गर्दा के भयो? ल 5 भयो, उतापट्टि यहाँ 9 मात्रै हुन्थ्यो भनेपछि यहाँ 2 छ, यहाँनिर 9, यहाँनिर 9, 4, यहाँनिर भनेपछि 7 हो, यहाँ कति थियो 4 थियो, यतापट्टि आयो 2, भनेपछि बाँकी रहेको चाहिँ कति रहेछ भन्दाखेरि 274.25 ग्राम रहेछ। ल यति बाँकी रहेको रहेछ। ल A painter buys 36 liter of paint in the ratio of 3:4:5 भन्छ, white, red, blue भनेर भनेको छ। Find liters of each color भन्छ। यो रेसियोमा दिएको छ, कलरको मिक्सचर रेसियोमा दिएको छ। अब यो मिक्सचरमा यसको प्रत्येक कलर कति छ त्यो निकाल्नु पर्ने छ। जम्मा चाहिँ मिक्स गर्दा चाहिँ 36 लिटर भएको रहेछ। भनिसकेपछि यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ वाइटलाई डबल, ल वाइट कति छ भनेको छ 3, त्यसलाई एक्स भनिदिइहालौँ। त्यसपछि के छ रेड, रेड कति छ 4 एक्स, अर्को ब्लू, ब्लू चाहिँ छ हाम्रो 5 एक्स, जम्मा कति भयो हाम्रो 7 भनेपछि 12 एक्स इक्वल्स टु कति अरे यो 36। गर्दाखेरि हाम्रो एक्सको भ्यालु कति आयो 12 3 36 भनेपछि अब यसको पार्ट्स कति हुने 3 इन्टु 3 9 रहेछ। यो कति हुने रहेछ रेड, रेड चाहिँ 4 इन्टु 3 गर्दाखेरि 12, त्यसपछि हाम्रो 5 इन्टु 3 गर्दाखेरि 15 हुने रहेछ। भनेपछि कति लिटर रहेछ त? एउटा 9 लिटर रहेछ, अर्को यो यति लिटर रहेछ। ल 12 14, 12 एन्ड 15 लिटर रहेछ यसरी। ल क्वेसन नम्बर 10 मा क्यालकुलेट भनेको छ, क्यालकुलेट भनेपछि यसलाई सिम्प्लिफाई गर्नु पर्यो। त्यो गर्दाखेरि हाम्रो 72लाई 16ले जाँदैन भनेपछि 72 16, 16 पञ्चे 16 चौको 64, कति हुन्छ त यहाँ 8.16 पञ्चे। ल भनेपछि 4.5 प्लस सब्ट्र्याक्ट गरौँ यो 2 यतापट्टि आयो 42 भनेपछि कति भइसक्यो एडिसन 46.5। यसको एन्सर चाहिँ यति है, इजी छ। What is 36 point यति डिभाइडेड बाई यति भनेर भनेको छ होइन। यसमा के गरौँ 36.540लाई चाहिँ 3 पोइन्टले गरौँ। अब यसमा के गर्नु पर्यो, तलको यो डिभाइड गर्ने नम्बर चाहिँ हाम्रो होल नम्बर हुनुपर्छ, यसलाई बनाउँदाखेरि 10ले मल्टिप्लाई गर्नुपर्छ, तल र माथि 10ले गरिदिने, 10ले गरिदिने बित्तिकै हाम्रो के भयो भन्दाखेरि यो नम्बर चाहिँ यसको एउटा डेसिमल हटेर यतापट्टि आयो 540 भनेपछि यतापट्टि गयो यसरी यो चाहिँ भयो 3 3। अब यसलाई के गर्छ 3ले काटिदिने, 3 1 ज होइन, काट्छ नि त, 3 1 ज 3 2 ज 3 1 ज 3। अब यहाँ पोइन्ट दिनु पाइयो, यतापट्टि गयो 2 8 भनेपछि अब यहाँ के भयो 2 8 पोइन्ट। अब यसलाई चाहिँ हामीले 11ले गर्नु पर्यो, 11 को यस्तो भयो हो। अब 8लाई झारिदियो, झारिदियो, पोइन्ट पनि दियो हो, पोइन्ट दियो। यहाँ त अलरेडी यसको त पोइन्ट अलरेडी आएको हो भनेपछि यो जाँदैन, यस्तो गरिदिनु पऱ्यो, अर्को यहाँ दिनु पऱ्यो। कति भयो त 7 7 ज कति भयो 3 भयो। अब आयो 28, 11 दुना 22, 11 3 33, 11 दुना 22 मात्रै भयो हो। कति भयो यहाँनिर अब 8 11 7 त। Student must reach an exam hall by 9 AM मा, 9 AM मा पुग्नु पर्ने रहेछ स्टुडेन्ट एक्जाम हलमा। They need 10 minutes before the exam to settle down भनेको एक्जाम स्टार्ट हुनुभन्दा अगाडि चाहिँ 10 मिनट्स चाहिँ तिनीहरूलाई एक्स्ट्रा टाइम चाहिँदो रहेछ अलिकति त्यो सेटल हुनुलाई है। The distance is 2.5 kilometer and they walk at 5 kilometer per hour भनेपछि एक्जाम हल चाहिँ 2.5 किलोमिटर टाढा रहेछ है। यो एक्जाम हल भयो, यो चाहिँ होम भयो ल घरदेखिको। अनि उनीहरू चाहिँ कतिमा हिँड्दो रहेछ अरे पर किलोमिटर चाहिँ 5 किलोमिटर पर आवरमा हिँड्दो रहेछ।
On the way they stop for 5 minutes, फेरि 5 मिनट्स एक्स्ट्रा 5 मिनट्स तिनीहरू बस्दो पनि रहेछ होइन, बाटोमा अल्मलिँदो रहेछ। When should they leave home भनेपछि कति बजे घरदेखि हिँड्नुपर्ने रहेछ त्यो निकाल्नु पऱ्यो। एक्जाम चाहिँ सुरु हुनेछ 9 बजे हो। जम्मा उसले टाइम यतिमा चाहिँ कति स्पेन्ड गर्छ त्यो स्पेन्ड गर्नेको टाइम चाहिँ निकाल्नु पऱ्यो। अनि त्यसपछि उसले 9 बजे एक्जाम हलमा पुग्नलाई चाहिँ कति बजे अगाडि हिँड्नुपर्छ त्यो निकाल्नु पर्ने हुन्छ। सबैभन्दा सुरुमा निकालौँ उसलाई घरदेखिको त्यो एक्जाम हलसम्म पुग्न कति टाइम लाग्छ भनेर त्यो निकालौँ। त्यसको लागि के छ, यो हाम्रो डिस्टेन्स निकाल्न हामी के गर्छौँ, डिस्टेन्स टाइम निकाल्न, सरी टाइम निकाल्न हामी के गर्छौँ, टाइम भनेको चाहिँ हामी डिस्टेन्स यति छ भनेपछि उसको एभरेज स्पिड चाहिँ 5 छ। यसलाई गर्दा के भयो, यो त लजिकल्ली पनि यो त डाइरेक्ट होइन 1/2 भइगयो है। कसरी 1/2 हुन्छ भन्दाखेरि चाहिँ अब माथिकोलाई 25 बनाउँदा तल 50 हुने भयो होइन। यसो गर्दाखेरि हाम्रो 2 भइगयो भनेपछि 1/2। अब 1/2 भनेको कति हो, 1/2 भनेको 30 मिनट्स हो नि त होइन, 30 मिनट्स हो। कसरी हो त्यसको पनि 0.5 हो नि त, यो भनेको त 1/2 भनेको 0.5 हो, 0.5 र 60ले मल्टिप्लाई गर्नु बित्तिकै यति आउँछ होइन, यति मिनट रहेछ। त्यसपछि निकाल्नु पऱ्यो उसले कति टाइम चाहिँ जम्मा उसको टाइम ड्युरेसन कति लाग्यो, उसलाई एक्जाम हलमा पुग्न लाग्ने टाइम 30 मिनट रहेछ। 10 मिनट अगाडि त्यो एक्जाम हल पुग्नुपर्ने हुन्छ भनेपछि जम्मा उसले टाइम कति कन्ज्युम गर्दैछ त, अब त्यसमा 10 मिनट पनि थप्नु पऱ्यो हो। अनि फेरि उसले बाटोमा एक्स्ट्रा टाइम स्पेन्ड गर्छ 5 मिनट्स भनेपछि त्यो 5 मिनट्स पनि जोड्नु पर्यो। भनेपछि ओभरअल एक्जाम हलमा पुग्नुभन्दा अगाडि उसले यो सबै टाइम भनेको चाहिँ उसले एक्जाम हलमा पुग्नुभन्दा अगाडि उसले स्पेन्ड गर्ने टाइम हो अथवा उसलाई चाहिने टाइम यति हो। कति रहेछ त, 45 मिनट्स रहेछ उसलाई एक्जाम हल पुग्नुभन्दा अगाडि चाहिने सम्पूर्ण सबै टाइम चाहिँ यति रहेछ। भनेपछि एक्जाम सुरु हुन्छ 9 बजे भनेपछि ऊ कति बजे घरबाट हिँड्नु पऱ्यो, एक्जाम स्टार्ट हुन्छ 9 बजे। अब यो कति बजे हिँड्नु पऱ्यो भने यहाँ चाहिँ सब्ट्र्याक्ट गर्नु पऱ्यो, टाइम सब्ट्र्याक्ट गर्नु पऱ्यो यसमा चाहिँ। अब यहाँनिर यो सब्ट्र्याक्ट हुँदैन चाहिँ यहाँ 8 भयो, यतापट्टिबाट 12 गर्दाखेरि यहाँ 60 आएको, 1 उता जाँदाखेरि 5 हाम्रो यो भनेपछि 1 8 भनेपछि यो कति बज्यो अब यहाँ 8 बजेर 15 एएममा चाहिँ ऊ घरबाट हिँड्नु पर्दो रहेछ। The volume of given pyramid is 408 centimeter cube भनेको छ। सल्भ फर एक्स, एक्सको भ्यालु निकाल्नुपर्छ, एक्स चाहिँ यहाँनिर रहेछ होइन। अनि युज the formula भनेर दिइसकेको छ, यही फर्मुला यही युज होला, एलडब्लुएचका मुनि 3 इक्वल्स टु भी लगाइदिउँ भ्यालु। ल एल भनेको यसको लेन्थ हो है, लेन्थ इन्टु डब्लु भनेको त्यसको वाइड, यो हो एक्स इन्टु अब एच भनेको यो पिरामिडको हाइट हो, कति छ 17 का मुनि 3 इक्वल्स टु भोल्युम कति दिएको छ 408। यसो गरिदिउँ। अब एक्स is equal to यसलाई डाइरेक्ट गरौँ न यसरी, का मुनि 3ले गर्छ भने यो 8 र 17ले चाहिँ डिभाइड गर्ने त हो यसलाई। अब यहाँ 8 1 जा 8, 8 पञ्चे 40 हो, 8 एकान 8 51 भयो भनेपछि 51 भनेपछि 17 17ले जान्छ यार, मजाले जान्छ। कसरी जान्छ भन्दाखेरि 17 कति चाहिँ हुन्छ त, 17 7 यहाँ 21, हेर्ने त ल, 7 यहाँ 21, 7 यहाँ 21, 3 एकान 3 5 भनेपछि 17 3 टाइम्समा जाँदो रहेछ। भनेपछि 3 into 3 x is equal to 9 centimeter। हाम्रो एक्सको भ्यालु त आइगयो यति नै। Which is the coldest temperature circle your answer भनेको छ। यो क्वेसनमा पनि कतिपय मान्छे कतिपय केटाहरू झुकिन्छ, कसरी भन्दाखेरि 0 डिग्री सेल्सियस भनेर झुकिन सक्छ। यस्तोमा चाहिँ के हेर्ने भने नेगेटिभ चाहिँ कहाँ छ त्यो हेर्ने, माइनसवाला चाहिँ यहाँ ल है। अरू यो -30, -30 एउटा छ, अर्को माइनस यति छ, अर्को -22 छ भनेपछि अर्को यहाँ 11 भनेपछि यति भनेपछि माइनस ए कुनै कुनैमा वर्डमा लेखेको हुन्छ झुकिनु सक्छ। यसमा चाहिँ फेरि यो यहीँ नम्बरमा त छिट्टै पत्ता लाग्छ, वर्डमा भनेपछि यही रहेछ -30 भनेछ नि त, त्यो भनेको यो रहेछ हाम्रो सर्कल गर्नु पऱ्यो यसरी। A shirt is sold for यति after successive discount 10% and 10%, find the original price भनेर भनेको छ। दुईचोटि डिस्काउन्ट दिएको छ, 20% डिस्काउन्ट भनेर सम्झिने चाहिँ होइन। यसमा जति बेला यसरी दुईचोटि डिस्काउन्ट सर्ट सर्ट तरिकाले दिन्छ, यसमा चाहिँ हामीले यसको नेट डिस्काउन्ट कति हो भनेर निकाल्दा चाहिँ एउटा फर्मुला छ। त्यसको चाहिँ के हो भन्दाखेरि कसरी निकालिन्छ भन्दाखेरि त्यो चाहिँ 10 प्लस 10 जति जति डिस्काउन्ट दिएको छ, सुरुमा 10 दिएको थियो, त्यसपछि 10, त्यही भएर 10 प्लस 10 जोड्ने माइनस त्यसको प्रोडक्टलाई चाहिँ 100ले डिभाइड गरिदिने है। यो गर्दा चाहिँ नेट डिस्काउन्ट कति दिएको हो त्यो निस्किन्छ है। 0 0 0 काटियो भनेपछि यो चाहिँ कति भयो 20 20 माइनस 1 भयो नि त, यो सबै काटेर होइन 1 भयो भनेपछि हाम्रो 19% चाहिँ जम्मा डिस्काउन्ट दिएको रहेछ भनेर बुझ्नु पर्यो हो। अब यसलाई अब सल्भतिर जाउँ, अब फेरि नेक्स्ट सल्भतिर भनेपछि डिस्काउन्ट दिइसकेपछि 19% डिस्काउन्ट दिइसकेपछि त्यो सामानलाई यतिमा बेचेको रहेछ हो। भनेपछि यसको चाहिँ के गर्नु पर्यो भने त्यो सर्टको प्राइस चाहिँ कति हो भनेर भन्दाखेरि 19% त उसले पैसा तिरेन नि त, 19% तिरेन, उसले तिरेको कति पर्सेन्ट हो त, 100मा कति पर्सेन्ट तिर्यो त उसले? उसले 81% मात्रै तिर्यो हो, 81% मात्रै तिर्यो। यसले चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि यो पैसा भनेको चाहिँ यो पैसा चाहिँ 81%सँग बराबर हुन्छ, किनभने उसले 81% मात्रै पैसा तिर्यो नि त। ल यसले के गर्न सक्यो भन्दाखेरि हामीले 81% इक्वल्स टु यति रुपियाँ भनेर हामी युनिटरी मेथडबाट गर्न सकिन्छ यसलाई क्या। भनेपछि 1% बराबर कति हुने भयो, यतिका मुनि 81 हुने भयो। अब ओरिजिनल प्राइस अथवा यसको चाहिँ मार्क प्राइस भनेको के हो, त्यो भनेको 100% हुनुपर्छ। अब यसको 1% यति हुन्छ भनेपछि 100% चाहिँ हामीले युनिटरी मेथडबाट गर्दाखेरि के हुने हो, डाइरेक्ट हामीले यसलाई मल्टिप्लाई गर्नुपर्ने भयो। अब यसलाई डाइरेक्ट त खाँदैन भनेपछि यसको लामो मल्टिप्लिकेसनतिरै जाउँ, तिनवटा जिरोका मुनि 81। अब यसो गरौँला, 81ले चाहिँ यहाँनिर ठाउँ पनि भेट्छ कि भेट्दैन, अलिकति यसो गरौँ ल, ठाउँ भेट्छ कि भेट्दैन यहाँनिर। 117000लाई चाहिँ 81ले अब हामीले काट्दैछौँ है, डिभाइड गर्दैछौँ ल। भनेपछि कति भयो त यो 81 1 जा 81, यो त गर्न सकियो है। कार्ड 11मा भनेपछि 3 आयो, एउटा जिरो झार्न सकियो। यसलाई कतिचोटि जम्मा खान्छ त, 8 त्यहाँ 24, 8 चौको 32 भनेपछि चारचोटि, 4 3 2 32, कति आयो यहाँ 6 आयो, 4मा भनेपछि 2 आयो होइन, 2 नै आयो नि, not 2 3 आयो, 3, यो त सेम पो भयो त हौ, 4 आयो, 4 2 3 गर्न सकियो, सब्ट्र्याक्ट गरिदियो, कति भयो 5 भनेपछि 3, यसलाई झारिदिउँ 0 आयो भनेपछि 4 भयो यहाँ पनि हो। 4 2 3 सब्ट्र्याक्ट गरिदिउँ, यो त एउटा एउटै पाउँछ कि हो एकछिन है, 6 3 0 थप्नु पाइयो, 4 भयो। यसले बुझिसकेँ मैले यसको 4 2 है 3, यता देखिएन पनि होला है, 6 2 0 गरेपछि 2 होइन यहाँ फेरि 3, सरी 3, अनि यो 4 4 4 4 4 4 आइराख्ने रहेछ, 4 4 आइराख्ने रहेछ भनेपछि यसको मार्क प्राइस चाहिँ हामीले के भन्न सक्यो भन्दाखेरि कति रहेछ त यसको मार्क प्राइस भन्दाखेरि चाहिँ आरएस 1 4 4 चारवटा 4 यसो यसो गरिदिउँ न, यति दुईवटा डिजिटसम्म लेखिदिउँ, यहाँ केही डिनोट्स गरेको छैन, दुईवटा डिजिटसम्म लेखिदिने किनभने सबै 4 4 आउने रहेछ। So the mark price is this or original price is.